धरानमा आन्तरिक पर्यटकहरूको निकै बाक्लो भिडभाड देखिन थालेको छ। जाडो महिना बढेसँगै धरानमा आन्तरिक पर्यटकहरूको निकै बाक्लो उपस्थित देखिन्छ। धरान घुम्न आउने र धरानको अवलोकन गर्न आउने पर्यटकहरूको निकै यति बेला घुइँचो बढ्न थालेको छ। धरान एक शान्त र सुन्दर सहर मात्र नभएर स्वतन्त्र मेयर हर्क साम्पाङको सहर हो भनेर पनि धेरैले चिने गर्छन्। त्यसैले मेयर हर्क साम्पाङको सहर कस्तो छ भनेर पनि धरानमा घुम्न आउनेको एकदमै घुइँचो बढ्न थालेको देखिन्छ। त्यसैगरी धरान 8मा रहेको हरियाली सामुदायिक वनमा पनि पिकनिक खानेको निकै भिडभाड देखिन थालेको छ। तराईका विभिन्न जिल्ला, त्यसैगरी प्रदेश नम्बर 1 का दमक, बिर्तामोड, विराटनगर, इनरुवा, भेन्टाबारी लगायतका ठाउँबाट पर्यटकहरू, आन्तरिक पर्यटकहरूको पिकनिक खाने स्थलको रूपमा धरानको हरियाली वन समुदाय निकै चर्चामा रहेको छ। धरानको हावापानी पनि निकै राम्रो भएकाले चिसो याममा पनि धरानमा घाम लाग्ने र दिउँसोको समय निकै रमाइलो हुने, घमाइलो हुने हुँदा धेरै ठाउँका पर्यटकहरू यस ठाउँमा पिकनिक खान, वनभोजका लागि र रमाइलो गर्नका लागि आउने गरेको देखिन्छ। चिसो महिना बढेसँगै हरियालीको यो सामुदायिक वनमा पिकनिक खान आउनेको सङ्ख्या निकै उच्च देखिन्छ भने शनिबार निकै भिडामभिड प्याक हुने एक कर्मचारीले बताए र शनिबारको दिन यति भिड हुन्छ, तराईका पिकनिक खानेको यो समूहले पिकनिक खानको लागि स्टल समेत नपाउने कर्मचारीले बताएका छन्। हरियाली वन मात्र नभएर यलम्बर पार्क, त्यसैगरी श्रम संस्कृति पार्क लगायत धरानका विभिन्न पिकनिक रिसोर्टमा यति बेला बढ्दो पर्यटकको भिडभाड देखिन थालेको।